हाम्रो अपराध हो यो। आन्दोलनमा हामी 6 महिना आफै सहभागी छौँ। त्यहाँ घाइते छन्, अपाङ्ग छन्, मान्छे मरेका छ र उसको माग अहिलेसम्म पुरा भएको छैन भने त्यो माग पुरा गराउन अगाडि बढ्नु अपराध होइन। हामी सत्य ठाउँमा छौँ, आज पनि छौँ, हिजो पनि थियौँ। त्यो ठाउँबाट पार्टीबाट निकालिदियोस् जे गरोस् त्यसले हामीलाई कुनै असर पर्ने छैन। जसपा बनाएर मात्रै यो सुरु गरे होइन राजनीति। म त 40 वर्षदेखि यो मधेस जनजातिको लागि लागिरहेको नेपाल सद्भावना पार्टीबाट आजसम्म जसपा बनाउँदाको अवस्थासम्म पटक पटक यो कुरा बेहोरेका छौँ। अब महेन्द्रजी के भन्छन् के भन्दैनन् त्यो आफ्नो ठाउँमा होला, उहाँको आफ्नो व्यक्तिगत विचार होला, त्यसमा मेरो कुनै टिप्पणी छैन। सर्वोच्चले मानेन गरिदिए, अब सर्वोच्चको कुरा त सबैले मान्नुपर्छ। गजब आदेश छ। यो देशमा व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका तीनवटा अङ्ग छैन।
कार्यपालिका
हामी सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्समा विश्वास गरिराखेका छौँ भने आजसम्म संसारमा कहीँ कोर्टले प्रधानमन्त्री नियुक्ति भएको कुनै हेर्नु भएको छ? कोर्टले अब प्रधानमन्त्री बनाइदिने हो भने त बाँकी के रहन गयो? संविधानले त्यो कुरा भनेको छ कतै? कोर्टको फैसला नमान्ने हो भने अराजक हुन्छ, त्यसपछि एउटै बाटो बाँकी हुन्छ, गोली लिएर अगाडि बढ्ने। त हामीले त्यही देशलाई जोगायौँ नि, मानिदिउँ ल, सर्वोच्चले फैसला गरेको कारणबाट मागिदियो, जे जस्तो भए पनि त्यो फैसलाको आलोचना आज पनि म गर्छु।
तपाईँहरू फुटेको देख्दाखेरि अब कस्तो असर पर्न गयो होला? त्यो जनताहरूलाई पनि त असर पर्यो।
कुनै असर पर्दैन। हेर्नुहोस्, असर पर्यो भने के पर्यो त? लक्ष्मणलाल कर्ण यही कुर्सीमा बसेका थियो हिजो, आज पनि यहीमा बसिराखेका रहेछ भने असर पर्यो भन्दाखेरि
फुटेर अनि नयाँ पार्टी सुरु गर्दैमा हजुरहरूका माग सबै पुरा होला नि त?
40 वर्षदेखि मधेस जनजातिको गर्दैछु भने मैले के जसपाबाट जित्या हो? हामी दायित्वको निर्वाह गरिराखेका हुन्छौँ र गर्छौँ पनि। त्यो कहिले पुरा हुन्छ भने यो त निरन्तर चल्छ र निरन्तर हुन्छ। अहिले जुन आइराखेको छ हल्ला, अब कति बुझेर गरेका छ नबुझेर गरेका छ, मैले बुझेसम्म एमसीसी एउटा अनुदान हो। ऋण लिने र अनुदान नलिने यो विषय बृहत एउटा छलफलको विषय हो। मैले यसलाई कुनै राष्ट्र विरोधी, राष्ट्रघाती मैले देखेको छैन। मैले पास गर्ने अहिले आएकै छैन। आयो भने हामी हेर्छौँ, म विरोधी छैन।
आयो भने हजुर पक्षमा हुनुहुन्छ।
मैले राष्ट्रघाती भनिदिने वा राष्ट्र बचाउ भनिदिने भनेर मात्रै हुँदैन, सबैको राय आउँछ। परिवर्तन गर्नुपर्ने अवस्था आयो भने परिवर्तन हुन्छ, परिवर्तन गर्न अवस्था भएन भने त्यसै पास हुन्छ। अडिराखेका छौँ, हामीलाई सरकारको कुनै लोभ लालच छैन। त्यो माग अस्ति केही पुरा पनि भएछ। 139-40 जनाको मुद्दाको रिहाई भयो। पार्टी फुट्ने कुरा गर्नुहुन्छ भने, दाजुभाइ फुटेको राम्रो हुँदैन भन्नुहुन्छ भने कालान्तरमा दाजुभाइ पनि फुट्दो रहेछ र पार्टी फुट्ने क्रम नेपालमा एउटा हावाहुरी नै आयो। हामीले जसलाई बचाउनलाई पार्टी एकीकरण गरेका थियौँ उहाँलाई हामीले मन परेन र उहाँले पहिले त पार्टीबाट हामीलाई निकालिदिनु भयो, पछि आधिकारिकताको दाबी गर्नुभयो। आधिकारिकताको दाबी दिँदाखेरि जुन किसिमबाट आउनुपर्ने हो निर्णय त्यो पनि आएको छैन। अर्को दल पनि खोल्ने नखोल्ने विषयमा छलफल गरिराखेका छौँ, हामी त्यतातिर लागिराखेका छौँ। राजनीति गर्ने हो भने त पार्टी चाहिहालिन्छ नि, हामी बिना पार्टीको हुँदैन। चिठी मैले पाएको छैन, हिजो निकाले, किन निकाले, कसरी निकाले, योभन्दा अगाडि मलाई समेत 4 जनालाई निकालेको थियो।
लिनु पर्यो।
त्यसमा कारण के भनेको थियो भने हामीले सरकारमा प्रवेश गर्न लागे ओलीको सरकारमा, त्यो कारणले निकाल्यो हामीलाई, जसलाई कि निर्वाचन आयोगले यथावत राखिदिएका थिए।
PNP खबर.कममा यहाँहरूलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ जसपाका सांसद तथा नेता लक्ष्मणलाल कर्णजी।
हस्, धन्यवाद।
यहाँलाई स्वागत छ। जसपाको आधिकारिकतापछि यहाँले अब सरकारमा जान्न भन्नुभएको छ, अब कुन ढङ्गले अगाडि बढ्ने योजना छ यहाँहरूको?
हाम्रो के छ भने हामीले योभन्दा अगाडिको सरकारलाई पनि समर्थन गरेका थियौँ, पछि मात्रै समर्थन गरेका होइन, सुरुमा नै समर्थन गरेका हो। तर सरकारमा हामी गएनौँ। हामीलाई माग मुद्दाको आन्दोलन गऱ्यौँ 6 महिना, त्यसको माग मुद्दाकै प्राथमिकता राख्यौँ। माग मुद्दाका केही अंशहरू भइसकेपछि हामी सरकारमा गएका थियौँ, केही अझ पुरा हुन बाँकी छ।
यो सरकार अहिले वर्तमान सरकारलाई पनि अस्ति हामीले समर्थन दियौँ र हामीले के भन्यो भने हाम्रो लागि प्राथमिकता भने बाँकी भएको जुन हाम्रो माग हो त्यसलाई तपाईँहरू पुरा गर्नुहोस्। उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभयो। रोस्टमबाटै प्रधानमन्त्रीले प्रतिबद्धता जाहेर गरे, हामीलाई समर्थन दिनुहोस् भन्ने पत्र पनि दिए। त्यस कारणले हामीले यो सरकारलाई समर्थन दियौँ। हामी अहिले पनि आफ्नो माग मुद्दाको सन्दर्भमा अडिराखेका छौँ। हामीलाई सरकारको कुनै लोभ लालच छैन अहिले।
अब तर तपाईँहरूले पहिला जिताउनु पनि भयो सांसदमा जुन विश्वासको मत दिएर, अब फेरि तपाईँहरूलाई फेरि अब तराईवासीहरूले विश्वास गर्लान् कि नगर्लान्, भाइ फुटेको त राम्रो पनि होइन नि, फुट्यो भने घाटा हुन्छ पनि भन्छन्। अब त्यो अवस्थामा चाहिँ अब के गर्ने त? त्यही माग राखिराखेर बसिराखेर पनि हुँदैन होला। एउटा त तपाईँहरूको माग थियो, रेशम चौधरीको रिहाई थियो, पहिला धेरै आवाज पनि उठाइराख्नु भएको थियो।
होइन, हाम्रो मूल माग हो संविधान संशोधन। अहिले पनि यो संविधान हेर्नुहुन्छ भने बहिष्कृत वर्ग जति छ, मधेसी, जनजाति, मुस्लिम, थारू, महिला, वञ्चित वर्गहरूको अधिकारलाई सङ्कुचित गरे वर्तमान संविधानले, त्यसको पुरा गर्नको लागि हामीले यसलाई पुरा गर्नुहोस्, संविधान संशोधन गर्नुहोस् भन्ने प्रमुख माग हो। त्यसको लागि 6 महिना आन्दोलन पनि गर्यौँ र त्यो माग अस्ति केही पुरा पनि भएछ, जस्तो कि 139-40 जनाको मुद्दाको रिहाई भयो। नागरिकताबाट वञ्चित छन्, बाबुआमा नागरिक छन्, सन्तानहरू नागरिकता पाइसकेका छैनन्, राज्यविहीन भएर बसेका लाखौँको सङ्ख्यामा मान्छे छन्। यसलाई मान्छेहरूले मधेसको समस्या मात्रै भन्छन्, तर यो पहाडमा काठमाडौँमा पनि त्यति नै छ। त्यो पनि हाम्रो अविलम्ब दिनुहोस्, अन्य जुन माग छ त्यसलाई हामी गर्दै गरौँला। यो राज्यविहीन व्यक्तिहरूको तुरन्त गर्नुहोस् भनिकन हामीले भनेका थियौँ। त्यो सरकारले अध्यादेश मार्फत लायो। अध्यादेश मार्फत लाएपछि सर्वोच्च अदालतले रोकिदिएको छ अन्तरिम आदेशबाट। त्यो यो सरकारलाई पनि हामीले के भनेका छौँ भने यही पार्लियामेन्टमा अहिले नागरिकता ऐन छ, जुन अध्यादेश लायो त्यही जस्ताको त्यस्तै छ, त्यसलाई चाँडै हामीले गरिदियौँ भने, नागरिकता विधेयकलाई पास गरिदियौँ भने त्यो सबै राज्यविहीन नागरिकहरूले प्राप्त गर्छ।
किन यसको समाधान चाहिँ पार्टी फुटाएपछि हुने समाधान थियो?
होइन, यो के छ भने पार्टी फुट्ने कुरा अलग भनौँला। अहिले त यो सरकारसँग माग मात्रै गरे हो हामीले। पार्टी फुट्ने कुरा गर्नुहुन्छ भने, दाजुभाइ फुटेको राम्रो हुँदैन भन्नुहुन्छ भने कालान्तरमा दाजुभाइ पनि फुट्दो रहेछ। यो एक ठाउँमा होइन। र पार्टी फुट्ने क्रम नेपालमा एउटा हावाहुडी नै आयो। जब कुनै राजनीतिक हावाहुडी आउँछ भने त्यसमा करिब करिब सबैलाई छुन्छ। बिस्तारै हावा बग्यो भने कसैलाई लाग्छ, कसैलाई लाग्दैन। हावाहुडी नै आयो भने सबैलाई लाग्छ, रुखलाई लाग्छ, घरलाई लाग्छ, सबैलाई लाग्छ। हामीले पार्टी फोड्या होइन। हामीले जसलाई बचाउनलाई पार्टी एकीकरण गरेका थियौँ उहाँलाई हामीले मन परेनौँ र उहाँले पहिले त पार्टीबाट हामीलाई निकालिदिनु भयो, पछि आधिकारिकताको दाबी गर्नुभयो। आधिकारिकताको दाबी दिँदाखेरि जुन किसिमबाट आउनुपर्ने हो निर्णय त्यो पनि आएको छैन। त्यो निर्णयलाई हामी छलफल गर्दैछौँ निर्वाचन आयोगको निर्णयमा। त्यो गलत निर्णय भएको कारणबाट एउटा रिट हाम्रो पहिलेदेखि परि नै राखेको रहेछ निर्वाचन आयोग उप। अर्को रिट पनि हामीले त्यहाँ दर्ता गर्ने भन्ने सोचिराखेका छौँ, त्यसको तयारी गरिराखेका छौँ। अब निर्वाचन आयोगले अर्को दल खोल भन्ने पनि हामीलाई दिएछ। अर्को दल पनि खोल्ने नखोल्ने विषयमा छलफल गरिराखेका छौँ, हामी त्यतातिर लागिराखेका छौँ। राजनीति गर्ने हो भने त पार्टी चाहिहालिन्छ नि, हामी बिना पार्टीको हुँदैन। र हाम्रो माग केवल सरकारसँग होइन, सरकारले सुनेन भने जनतामा यो विषय लाग्छौँ, जनतासँग पनि गुहार गर्छौँ, रोडमा पनि पुग्छौँ।
त्यसकारण एकैचोटि रोडमा जानु, हल्ला हुर्दुङ गर्नु यो डेमोक्रेटिक अभ्यास पनि होइन। त्यसकारण सरकारलाई पर्खौँ, भर्खर सरकार बनेको छ, कति काम गर्छ, त्यो गरेन भने त्यसको लागि त हामी फेरि जे जे उपाय हुन्छ सबै उपाय अपनाउँछौँ।
तपाईँहरूलाई पार्टीबाट निकालिनु कारणहरू के के थिए त? कुन कारणले गर्दाखेरि निकालिनु पर्यो?
अहिले त्यो चिठी मैले पाएको छैन, हिजो निकाले। किन निकाले, कसरी निकाले, योभन्दा अगाडि मलाई समेत 4 जनालाई निकालेको थियो। त्यसमा कारण के भनेको थियो भने हामीले सरकारमा प्रवेश गर्न लागे ओलीको सरकारमा, त्यो कारणले निकाल्यो हामीलाई, जसलाई कि निर्वाचन आयोगले यथावत राखिदिएका थिए। र म पटक पटक के भन्छु भने हाम्रो दोष थियो। के दोष थियो भने हामीले 3.5 वर्षसम्म यो सरकारलाई गुहारी राखेको थियो पुरा गर। 72 सालमा संविधान जारी भयो, त्यो बेलादेखि हामीले आन्दोलन लगायत गरिराखेका थियौँ, कसैले सुनेन। नसुन्दाखेरि यो सरकार तत्कालीन सरकारले म गर्छु भन्ने कुरा गरे। त्यसको लागि एक महिना हामीले बनायौँ, कार्यदल बनाएर त्यसका समीक्षाहरू पनि गरे। हाम्रो अपराध हो यो, जुन आन्दोलनमा हामी 6 महिना आफै सहभागी छौँ, त्यहाँ घाइते छन्, अपाङ्ग छन्, मान्छे मरेका छ र उसको माग अहिलेसम्म पुरा भएको छैन भने त्यो माग पुरा गराउन अगाडि बढ्नु अपराध होइन। हामी आज पनि त्यो अपराध गरे होइन। र कसैलाई अब त्यो आन्दोलनमा आफै पनि थिए, उनलाई आन्दोलनको माग मुद्दा पुरा गराउनु अपराध लाग्छ भने अब कसैलाई लाग्यो भने हामीले भन्नुपर्ने केही छैन। हामी सत्य ठाउँमा छौँ, आज पनि छौँ, हिजो पनि थियौँ। त्यो ठाउँबाट पार्टीबाट निकालिदियोस् वा जे गरोस् त्यसले हामीलाई कुनै असर पर्ने छैन। हामी आफ्नो उद्देश्यमा, हामी आफ्नो काममा, आफ्नो एजेन्डामा लागिराखेका छौँ।
महन्त ठाकुर र राजेन्द्रलाई चाहिँ झन् ठुलो झड्का पर्यो, अब के गर्छन् यिनीहरूले भन्न थालिसके नि त।
होइन, मान्छेले भन्न त स्वाभाविकै हो, के गर्छन् भन्ने आजदेखि हामीले सुरु गरे होइन राजनीति, जसपा बनाएर मात्रै यो सुरु गरे होइन राजनीति। म त 40 वर्षदेखि यो मधेस जनजातिको लागि लागिराखेको छु र यस्ता पार्टीबाट निकाल्ने, यस्ता पार्टीबाट अलग गरिदिने, पार्टी कब्जा गर्ने मैले त भोगेर आएको छु। नेपाल सद्भावना पार्टीबाट आजसम्म जसपा बनाउँदाको अवस्थासम्म पटक पटक यो कुरा बेहोरेका छु। मोहन ठाकुरले बेहोर्नु भएको छ, राजेन्द्र महतोले बेहोर्नु भएको छ भने जनतालाई चिन्ता हुनु स्वाभाविक हो। तर हामी जनताको मागलाई लागिराखेका छौँ, त्यसकारण हामीलाई कुनै किसिमको पीडा छैन, कुनै किसिमको अपराध बोध छैन। हामीले कुनै अपराध गरे होइन, असल काममा हामी लागिराखेका छौँ र हामी फेरि पार्टी बनाउँछौँ, हामी फेरि जनताको मागलाई अगाडि बढाउँछौँ। तुरन्त निकट भविष्यमा अब जनता माझमा जान्छौँ। मान्छे नै, जनता नै सर्वोपरि हो नि। कसैले
पार्टी आफै तपाईँहरू नै आफै बनाउनुहुन्छ या कुनै सरकारसँग मिलोमत गर्नुहुन्छ?
होइन, कसैसँग मिलोमतो गर्दैन, हाम्रो पार्टी हो, हामी कसैसँग होइन, आफ्नै पार्टी।
त्यो महेन्द्र यादवले भन्नु पनि भयो, अधिकार कसले दिएको थियो त्यसैले गर्दाखेरि हामीले पार्टीबाट निकालेको भन्नुभयो।
महेन्द्र देउपालाई गरेको भन्ने कुरा होइन कि ओलीजीलाई हामीले समर्थन गरेको कारण भन्नुभयो होला, उहाँको सरकारलाई समर्थन गरे हो, त्यो हाम्रो सहमति नै थियो। दुईटै हातबाट ताली बज्छ। हाम्रो माग थियो कि तपाईँ मधेसको जनजातिको थारूको माग पुरा गर्नुहोस्, त्यसपछि मात्रै हामीले तपाईँलाई सहयोग समर्थन गर्छौँ। र उहाँले जुन बेला पुरा गर्नुभयो त्यो बेला हामीलाई त नैतिक बन्धन थियो उहाँलाई सहयोग र समर्थन गर्ने, गऱ्यौँ। आज देउपाजीले भन्नुभएछ भने उहाँलाई पनि गऱ्यौँ। त्यसकारण अब महेन्द्रजी के भन्छन् के भन्दैनन् त्यो आफ्नो ठाउँमा होला, उहाँको आफ्नो व्यक्तिगत विचार होला, त्यसमा मेरो कुनै टिप्पणी छैन।
अनि
वास्तविकता यो हो।
के महन्त ठाकुरजीले गर्दाखेरि नै हो त संसद विघटन पनि भएको, नत्र हुँदैन थियो पनि भन्नुभएको छ नि त उहाँले।
अब महेन्द्रजीको कुरालाई कति कोट्याउँ मैले, विघटन कसले गरे हो भने तपाईँ पत्रकारहरूले बुझ्नुपर्ने हो।
कारणले भन्नुभयो उहाँले, तत्काल भर्खरै इन्टरभ्यू दिनुभएको छ।
अनि दिनुभयो होला, म उहाँलाई भन्दिनँ। हुन्छ नि, संसद विघटन हुँदैन। संविधान बनाउँदा संसद विघटनको कुरा राख्ने, 76मा 76को साथमा राख्ने, त्यो बमोजिम गरे हो। त्योभन्दा अगाडि एक्स्ट्रा राइट प्रयोग गरे, त्यसको हामीले विरोधै गऱ्यौँ। जुन बेला संविधान सम्मत रूपबाट गरे त्यसलाई हामीले समर्थन गऱ्यौँ। सर्वोच्चले मानेन, गरिदिए। अब सर्वोच्चको कुरा त सबैले मान्नुपर्छ, गजब आदेश छ। यो देशमा व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका तीनवटा अङ्ग छैन।
कार्यपालिका।
हामी सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्समा विश्वास गरिराखेका छौँ भने आजसम्म संसारमा कहीँ कोर्टले प्रधानमन्त्री नियुक्ति भएको कुनै हेर्नु भएको छ? त्यो गलत नै थियो भने त पार्लियामेन्टमा पठाउनुपर्छ, पार्लियामेन्टबाट प्रधानमन्त्री बन्नुपर्छ। र कोर्टले अब प्रधानमन्त्री बनाइदिने हो भने त बाँकी के रहन गयो? संविधानले त्यो कुरा भनेको छ कतै? वा यो जुन हामीले अहिले सेपरेसन अफ पावर भन्यो भने विधायिकाको राइट पनि कोर्टले प्रयोग गर्ने हो भने के गर्ने? तर त्यसलाई पनि हामीले स्वीकार किन गर्यौँ भने त्यसलाई नमान्ने हो भने, कोर्टको फैसलालाई नमान्ने हो भने देशमा अराजकता सिर्जना हुन्छ। कोर्टको फैसला नमान्ने हो भने अराजक हुन्छ। त्यसपछि एउटै बाटो बाँकी हुन्छ, गोली लिएर अगाडि बढ्ने। त हामीले त्यही देशलाई जोगायौँ नि, मानिदिउँ ल, सर्वोच्चले फैसला गरेको कारणबाट मागिदिउँ, मागेर अगाडि बढिराखेका छौँ भने यो देशमा शान्ति रहोस्, राजनीतिक अवस्था स्थिर रहोस् भन्ने कुरामा लाग्यो। त्यो फैसला ठिक भएछ भन्ने हामीले भने होइन। जे जस्तो भए पनि त्यो फैसलाको आलोचना आज पनि म गर्छु, तर अब जे भयो भने मान्नुपर्ने भयो, त्यति हो।
अब त्यसो भए के महन्त ठाकुरहरू पहिला पनि त सरकारसँग मिल्दै मिल्दै आउनुभएको, कहिले कुन सरकारसँग कहिले कुन सरकारसँग, अब चाहिँ फेरि कुन नयाँ पार्टी बनाउनुहुन्छ त तपाईँहरू?
त्यो बनाउने होइन, बनाउँछौँ।
नमिल्ने हुँदा त अब नयाँ पार्टी त बनाउनु पर्यो।
त्यो बनाउँदाखेरि नाम तपाईँसँग सोधौँला। अहिले हामीले त छलफल गरिराखेका छौँ, नामको चिन्ता हामीलाई छ, तपाईँ धेरै चिन्तित नहुनुहोस् होइन। किनभने के भनिन्छ भने वीर बहादुर भनेर वीर हुने होइन, होइन, सम्पतलाल भनेर सम्पत्तिशाली हुने होइन। त्यस कारणले रामायणको लक्ष्मण हुँदैन, तर अहिलेको लक्ष्मण त अवश्य हो। त्यसकारण त्यो सम्बन्धमा छलफल गर्दैछौँ, एउटा निर्कोल निकालेर अगाडि बढ्छौँ।
तपाईँहरू अहिले जसरी फुट्नुभयो, तपाईँहरूलाई त तराईवासीहरूले नै बनाएको जसपा हो। अब फेरि तपाईँहरू फुटेको देख्दाखेरि अब कस्तो असर पर्न गयो होला त्यो जनताहरूलाई पनि त असर पर्यो
कुनै असर पर्दैन। हेर्नुहोस्, यो पार्टी त माथि फोरे नि, हाम्रो पार्टीको समायोजन गाउँमा भएको छैन, वार्डमा भएको छैन, प्रदेशमा भएको छैन, केन्द्रीय समितिको भएको छैन। एउटा कार्यकारिणी समिति मात्रै 51 जनाको बन्या हो। बाँकी त लिगेसी आफ्नो ठाउँमा गाउँदेखि लिएर आजसम्म छँदैछ नि, कि त्यो मान्छेहरू छैनन् आज?
होइन?
जहाँ थिए त्यहीँ छन् नि,
मान्छेहरू हुनुमा भन्दा पनि असर त पर्न गयो नि त।
केही असर पर्दैन। असर के पऱ्यो त? असर पऱ्यो भने के पऱ्यो त? लक्ष्मणलाल कर्ण यही कुर्सीमा बसेका थियो हिजो, आज पनि यहीमा बसिराखेका रहेछ भने असर पर्यो भन्दाखेरि जनताले पार्टी बनाउँछ, जनताले रुचायो भने पार्टी फेरि बन्या पार्टी रहन्छ, जनताले रुचाएन भने केही पनि हुँदैन। जनता नै सब सर्वोपरि हो। त्यसकारण जनतामा जान्छौँ नि हामी चिन्तित छैनौँ।
के अब फुटेर अनि नयाँ पार्टी सुरु गर्दैमा हजुरहरूका माग सबै पुरा होला नि त?
कहाँ नयाँ पार्टी बन्दैमा सबै नयाँ हुन्छ? हिजोको हाम्रो सारा कर्म सिद्धिएर गयो। 40 वर्षदेखि मधेस जनजातिको गर्दैछु भने मैले के जसपाबाट जित्या हो? हाम्रो जति पनि गाउँदेखि प्रदेशसम्म जित्या छ जसपाबाट जित्या हो? हिजोकै पार्टीबाट जित्या हो नि। आज दुईटा पार्टी मिलेर जसपा भएको हो। पार्टी फुल्यो भने आफ्नो आफ्नो ठाउँमा छँदैछन् नि जनताहरू।
मैले त्यसकारण समायोजनको कुरो गरेँ। सबै छन् आफ्नो ठाउँमा, वार्डदेखि लिएर केन्द्रसम्म छँदैछ नि।
त्यसो भए अब रेशम चौधरीजी त तटस्थ बस्नुभएको छ, अब उहाँ चाहिँ कतापट्टि लागे हुन्थ्यो भन्ने छ त यहाँको विचार?
मलाई कतातर्फ लाग्ने होइन, भोट तपाईँको विवेकको प्रश्न हो। पक्ष र विपक्ष दुइटैमा दिन सकिन्छ, तटस्थ पनि बस्न सकिन्छ। यो भोटिङ राइट हो। उहाँ हिजो पनि हामीसँगै हुनुहुन्थ्यो, आज पनि हामीसँगै हुनुहुन्छ। अस्ति पनि उहाँले मोहन ठाकुरसँग भेटेर उहाँले तपाईँ भीष्म पितामह हो, तपाईँ आफ्नो ठाउँमा अडिराख्नुहोस्, मैले आज भोट नदिकन तटस्थ बसेको छु विभिन्न कारणले, विभिन्न परिस्थितिले, तर म तपाईँसँगै छु भनेर भनेर गएको हो।
त्यसो भए तपाईँहरूतिरै हो उहाँ चाहिँ?
हाम्रो पार्टीको टिकट लिएर जित्या हो।
अनि उता जानुभयो भने नि महेन्द्र यादवपट्टि जानुभयो नि?
जानुहुन्छ भने तपाईँ नि कहाँ जाने, म कहाँ जान्छु भने कसैले ब्यारियर त लगाउने होइन नि। आजसम्म हुनुहुन्छ त्यो कुरो भने अब भोलिको कुरो के होला त्यो हेर्दै जाउँ।
अब त्यसो भए म महन्त ठाकुरजीलाई लगाएको त्यो आरोप चाहिँ कसरी खेप्नुहुन्छ त तपाईँहरू? अब
मोहन ठाकुरमाथि कसले आरोप लगाए? कुनै जनताले लगाएछ?
तपाईँ जुन पार्टीबाट जसरी फुटेर आउनुभयो महेन्द्र यादवहरूले भनिराख्नु भएको छ।
जसरी होइन, जसरी हामीले मिल्यौँ, मिल्न सकेनौँ भने अलग भयो। महेन्द्र यादवजी हामीसँगै थिए हिजो, 6 पार्टीको एउटा अध्यक्ष हो। अब उहाँ जानुभयो उपेन्द्र यादवसँग, महेन्द्र यादव उपेन्द्र यादवसँग गए, जानु त छुट छ नि, किन पोलिटिक्समा त कसैले कसैको खुट्टा बाँधेर राख्न सक्दैन। जानुभयो, उहाँलाई जे मनमा लागिराखेछ बोलिराख्नु भएछ, त्यसले कुरोलाई जनताले हेर्छ, जनताले मूल्याङ्कन गर्छ। मैले उहाँको प्रतिवाद गर्ने होइन, गरेँ
गर्दाखेरि फेरि आरोप लगाइहाल्नुपर्छ त, अनि यस्तो आरोपहरू कसरी खेप्नुहुन्छ?
होइन, मैले उहाँको भनिनँ, मैले उहाँको विषयमा केही पनि आलोचना गर्दिनँ। म महेन्द्र यादवको प्रवक्ता होइन, महेन्द्र यादव पक्षधर व्यक्ति पनि होइन। हिजो सँगै हुनुहुन्थ्यो, आज अलग हुनुभयो भने हामी नराम्रो देख्यौँ। उनलाई जे जे मन लाग्छ त्यो उहाँ भन्न सक्नुहुन्छ। त्यो कुराको मूल्याङ्कन त जनताले गर्छ नि,
तपाईँहरू मागको लागि मात्र फुट्नुभयो, अर्थात् तपाईँहरूलाई यस्तो त्यहाँभित्र अरू नै केही कुराहरू पनि थियो,
अरू केही पनि कुरा होइन।
मागको लागि मात्र अनि फुटाउँछन् त?
मागसँग उहाँको चित्त बुझेन, हामीलाई निकालिदिनु भयो। आज त्यो बढ्दै बढ्दै यो अवस्थामा आएको।
अब तपाईँ नयाँ पार्टी त खोल्दै हुनुहुन्छ, त्यो नयाँ पार्टी खोल्दाखेरि पनि तपाईँका मागहरू पुरा भएनन् भने त पछि म के हामीहरू किन फुटेछौँ, किन एकल भएछौँ, पछि किन फेरि नयाँ पार्टी?
तपाईँ एउटा कुरा हेर्नुहोस् न, हाम्रो माग कहिले राख्यौँ? 72 सालमा संविधान आउँदाको अवस्थामा माग राख्यौँ, 6 महिना आन्दोलन गऱ्यौँ, पुरा भएको थिएन। के आत्महत्या गऱ्यौँ हामीले? त्यसकारणले माग पुरा जबसम्म हुँदैन हामी त जनताको बिचमा रहन्छौँ, जनतालाई भन्छौँ। जनता नै यो देशमा सार्वभौम हो। यो संविधानले जनतालाई सार्वभौम स्वीकार गरेको छ।
खोइ त तपाईँ भनिराख्नु भएको छ ल 72 सालदेखिकै कुरा, अब जनतालाई भन्दा पनि आन्दोलनै गर्दा पनि पुरा नभएपछि त अनि फुटेर फेरि अर्को पार्टी बनाउँदैमा पुरा होला नि त भन्ने फेरि प्रश्न छन् नि त।
त्यो बेला के एउटै पार्टी थियो त हामीले आन्दोलन गर्दा? एउटै पार्टी थिएनौँ। मधेसी मोर्चामा 5वटा घटक थिए, त्यसमध्ये एउटा विजय गच्छेदार निस्केर गएका थिए। बाँकी त हामी त थियौँ नि आन्दोलनमा, उपेन्द्र यादव समेत थिए, महेन्द्र यादव समेत थिए। त हामीले आह्वान गर्छौँ, मान्छेले आफ्नो ज्यान त्याग्छ, गोली खान्छन् भने त त्यस्तो अवस्थामा त्यसलाई हामीले चट्ट छोडेर हिँड्दिन मिल्छ? त्यो हाम्रो नैतिक दायित्व हो। हामी दायित्वको निर्वाह गरिराखेका हुन्छौँ र गर्छौँ पनि। त्यो कहिले पुरा हुन्छ भने यो त निरन्तर चल्छ र निरन्तर हुन्छ। त्यसको लागि हामीलाई कुनै पश्चाताप छैन। हामी जुन उद्देश्यमा लागेका छौँ त्यो संसदबाट होस्, जनतामा गएर होस्, शान्तिपूर्ण आन्दोलनबाट होस्, त्यो काममा हामी लागेका हुन्छौँ।
रेशम चौधरीले अदालतमा, सर्वोच्च अदालतको विचाराधीन छ, सर्वोच्च अदालतको निर्णय नभइकन एक्जिक्युटिभले त्यसलाई छुन मिल्दैन।
अदालतको अगाडि चाहिँ
त्यसकारण त्यो निर्णय आओस् अनि त्यसपछि सरकारले जे जे गर्नु पर्ला त्यो गरौँला।
अब न्याय पाऊ क्षमा पाउनु पर्दैन भनेर भनिराख्नु भएको छ होइन, त्यसमा चाहिँ के छ यहाँको विचार?
अहिले त न्यायको विचाराधीन छ भने क्षमाको कुरा कहाँबाट आयो?
उहाँले त्यो कवितामा भन्नुभएको छ नि त।
ठिक भन्नुभएछ नि, के को छविता, के को क्षमा? एउटा थारू जाति जुन अपहेलित छ त्यसको लागि आन्दोलन गर्नु, अधिकारको लागि लड्नु त्यो गलत गरे हो। अनि किन क्षमा माग्छन्? न्याय मागिराखेका छन्, पुगेका छन् सर्वोच्च अदालतमा। त्यो हो उहाँको प्रश्न, ठिकै भन्नुभएछ।
सामाजिक सञ्जालमा चाहिँ अहिले थुप्रै रूपमा एमसिसीका कुराहरू आए। देउवा सरकार एमसिसी पास गर्नकै लागि चाहिँ बनाइयो भन्ने कुरा जस्तो सामाजिक सञ्जालमा धेरै सुनिए। के एमसिसी साँच्चै नै संसदमा पेश भइसकेको हो? के पास हुने अवस्थामा छ?
संसदमा प्रस्तावित छ, टेबुल भएको छैन। टेबुल गर्छ जसले राख्छ, सरकार तर्फबाट टेबुल हुन्छ, त्यसपछि त्यो विषयमा छलफल हुन्छ। छलफल भएर त्यसलाई जस्ताका त्यस्तै पास गर्ने हो या परिमार्जन गर्ने हो, यो सम्पूर्ण अधिकार संसदसँग हुन्छ। टेबुल भएपछि गरौँला। अहिले जुन आइराखेको छ हल्ला, अब कति बुझेर गरेका छ, नबुझेर गरेका छ, मैले बुझेसम्म एमसिसी एउटा अनुदान हो। हामीले अमेरिकाबाट लोन लिएका छैनौँ, एडिबीबाट लिएका छैनौँ, विभिन्न अन्तर्राष्ट्रिय सङ्गठन संस्थाहरूबाट, स्वयं अमेरिकाको कति प्रोजेक्ट चलिराखेको छ यहाँ। ऋण लिने र अनुदान नलिने, यो विषय बृहत एउटा छलफलको विषय हो। त्यो आउँछ संसदमा, हामी छलफल गरौँला। मैले यसलाई कुनै राष्ट्र विरोधी, राष्ट्रघाती मैले देखेको छैन।
त्यसमा तपाईँ पक्षमै हुनुहुन्छ, एमसिसी पास गर्ने पक्षमै हुनुहुन्छ?
मैले पास गर्ने अहिले आएकै छैन, आए भने हामी हेर्छौँ, म विरोधी छैन।
आयो भने हजुर पक्षमा हुनुहुन्छ? छैन।
जुन एमसिसी चाहिँ अरू जुन ऋणहरू दिँदा जेसुकै गर्दा पनि यस्तो सम्झौताहरू संसदमै पेश गरिएका थिएनन्, खुरुखुरु दिइरहेको थियो, हामीले पनि लिइरहेका थियौँ। यसलाई चाहिँ संसदबाटै किन पारित गर्नु पर्यो भन्ने कुराहरू चाहिँ धेरै उठे।
यो हेर्नुहोस्, यो तपाईँको प्रचण्डजी प्रधानमन्त्री हुँदासम्म, महाराजी अर्थमन्त्री हुँदादेखि काङ्ग्रेससम्म यो आयो। कोही पनि यो सुरुवात भएको बाबुरामजीको पालादेखि, त्यसको अध्ययन भयो, समितिहरू गएर अमेरिकामा गइकन अध्ययन गरे। देउपाजीको प्रधानमन्त्री कालमा ज्ञानेन्द्र बहादुरजी हुनुहुन्थ्यो, उहाँले हस्ताक्षर गर्नुभयो र त्यो बेलादेखि आजसम्म आयो। त्यो आउँदाको अवस्थामा अब राजनीतिक कारणले कहिले कसैले विरोध गरेका छ, फेरि समर्थन गरेका छ, त्यो आफ्नो ठाउँमा होला। तर हाम्रो सन्धि ऐनले के भन्छ भने कुनै पनि सन्धि सम्झौता जुन हो दुई राष्ट्रको बीचमा हुन्छ भने सन्धि सम्झौता त्यसलाई पार्लियामेन्टबाट पास गर्नुपर्छ। तपाईँलाई थाहा होला, म एकचोटि रिकल मात्रै गर्छु। महाकाली सन्धि हो, सन्धि थिएन, सम्झौता थियो। भारत र नेपालको बीचमा गिर्जा बाबुको बेलामा सम्झौता भयो। त्यो सम्झौता हुँदाको तत्कालीन एमाले कति तोडफोड गरे, कति विरोध गरे, त्यो रेकर्ड छ हामीसँग। र पछि सर्वोच्च अदालतमा मुद्दा जाँदाखेरि उसले सन्धि ऐनको व्याख्या गर्यो। सन्धि मात्रै होइन, सम्झौता पनि दुई देशको बीचमा हुन्छ भने पार्लियामेन्टबाट पास गर्नुपर्छ। त्यो सम्झौतामा लेखिया थिएन, तर ऐन अनुसार गर्नुपर्छ, त्यसकारण गर्नुहोस् भन्ने परमादेश दिएको थियो। संसदमा आएको अवस्थामा त्यसलाई एमाले पनि पास गरे र त्यही कारणले वामदेवजीले पार्टी पनि फोडे। त्यसकारण यो सम्झौता हो दुई देशको बीचमा, यसलाई पार्लियामेन्टबाट लाएर पास गर्नुपर्ने कानुनी व्यवस्था नै हो। छलफल सबै पार्टीले, सबै संसदको राइट हुन्छ, त्यसका प्रत्येक कुरामा बोल्ने गर्ने, मैले राष्ट्रघाती भनिदिने वा राष्ट्र बचाउ भनिदिने भनेर मात्रै हुँदैन।
सबैको राय आउँछ, परिवर्तन गर्नुपर्ने अवस्था आयो भने परिवर्तन हुन्छ, परिवर्तन गर्न अवस्था भएन भने त्यसै पास हुन्छ।
त्यसो भए जनतालाई प्रश्न पारिदिनुहोस् न। अनि त्यसो भए त राष्ट्रघाती हुने नै भयो नि त, त्यो परिवर्तन गर्न नसक्ने कन्डिसन भयो भने त।
किन राष्ट्रघाती हुन्छ? के त्यसमा भनेको छ जे राष्ट्रघाती हुन्छ? तपाईँको इन्फ्रास्ट्रक्चर अहिले बिजुली हाम्रो यो बर्सातमा फालिराखेका छौँ, हामी जति उत्पादन गरेका छौँ हामीसँग त्यो ट्रान्समिसन लाइन नभएर फाल्छौँ, 80% बिजुली फाल्छौँ। त्यो ट्रान्समिसन लाइन बनाउनको लागि, रोड बनाउनको लागि कसैले अनुदान दिन्छ भने राष्ट्रघाती हुन्छ? यो नेपालले पहिलोपल्ट मात्रै गरिराखेको छ कि अन्यले पनि लिया छन्, अन्य देशले पनि लिया छन् र गरेका छन् आफ्नो डेभलपमेन्ट।
अरू देशले पनि गरिसकेको छन्, त्यो गरेको खण्डमा एकदमै सैनिक सेना आउँछ, सेना नै अमेरिकाको आउँछ अब भन्ने त्यो हल्ला पनि छ नि त, त्यो भएर हो त्यो चाहिँ प्रश्न पारिदिनुहोस्।
अमेरिकाको सेना कतिचोटि आएछ नेपालमा कि आजसम्म आएकै छैन।
अब
त्यो सेना टेम्पोररी कुनै पर्पसको लागि आउँछ। सेना सेनाको बिचमा पनि रिहर्सल हुन्छ, अप टु डेट कसरी प्रशिक्षण हुन्छ। कतिचोटि त मैले देखेको छु मनाङमा आएर रियल हाम्रो सेना र उसको सेना दुइटै आएर प्रशिक्षण गर्छन् आपसमा। त्यो कुरा त आज भइराखेको छ, अनि यो भोलि गर्छ भन्ने किन आउँछ?
होइन, यहाँ त सेना आउँछ अनि लडाइँ हुन्छ होइन।
अर्को देशको
अब नेपालीहरू त
किन आउँछ भन्ने कहाँ छ त्यसको त भनिदिनु पर्यो नि।
हो, त्यो एकदमै धेरै धेरै विश्लेषकहरूले भनिराख्नु भएको छ,
यसको कुनै धारामा यो लेख्या विश्लेषक भने यो देशमा पार्टी पार्टीका विश्लेषक हुन्, विद्वान भने पनि पार्टी पार्टीका विद्वान हुन्।
त्यही भएर त्यो चाहिँ छैन, केही पनि छ
यो देशमा त त्यही छ आफत। त्यसकारणले बुँदा भन्नु पर्यो, यो बुँदामा यहाँ मिलिट्री लाएर राख्ने, यहाँको मिलिट्रीसँग लडाइँ गर्ने भन्ने कुनै बुँदा त चाहियो।
हो, त्यो छैन भने त्यो हुँदैन
त्यसै कसैलाई केही हल्ला मनमा जे लागे त्यसको विश्लेषण गर्ने हो भने
होइन। त्यही त नेपालीहरू भरममा छन् नि त, त्यही भएर हजुरले अझ राम्रोसँग विस्तृत जानकारी दिनु।
मैले त भन्दैछु त्यस्तो कहीँ पनि छैन, यो देशको विकासको लागि आउने।
आजको विषयलाई धन्यवाद।
ल धन्यवाद।